नमस्कार, लास्सो फ्याफुल्ला।
Welcome back to our channel.
आज चाहिँ हामीले फेरि पनि रियाक्सन भिडियो बनाउन लागेको छौँ। के भन्छ, रियाक्सन भिडियो बनाउने चाहिँ अब आउने त्यो त थिएन होइन। अब घरमा बस्दा सबैले बोरिङ जस्तो पनि भइरहेछ, हामीलाई पनि बोरिङ भइरहेको हो। सिचुएसन त सबै ठाउँमा राम्रो छैन, हामीलाई पनि थाहा छ होइन। सबैजनालाई अब प्रश्न चाहिँ लकडाउन अझै पनि एक महिना थपेको छ होइन। मैले न्युज पढे अनुसार नेपालमा पनि वैशाख 25 गतेसम्म थपेको रहेछ। यो समय चाहिँ सबैको लागि एकदमै के भन्छ गाह्रो समय भइरहेछ, किनभने सबैजना घरमा बस्नु परेछ होइन। कतिजनालाई चाहिँ खाना बस्नलाई पनि छैन, कतिजना मान्छे चाहिँ घरमा पनि छैन होइन। घरमा बस्ने मान्छेलाई त अलिकति सजिलै छ, अझ परिवारबाट टाढा बस्ने मान्छेलाई चाहिँ अझै पनि गाह्रो छ। बाट काठमाडौँ कामको लागि आएको मान्छेहरू होइन काठमाडौँमै अड्किरहेछ होइन। त्यस्तो सिचुएसन धेरै गाह्रो छ। तर पनि अब के भन्न सक्छ हामीले, यसको लागि त हामीले केही भन्न नै सक्दैन, जस्ट प्रे गर्ने हो होइन।
अब त्यही हो, प्रे गर्ने हो अनि स्टे होम स्टे सेफ होइन, आफ्नो केयर आफै गर्नु होला, त्यही भन्न चाहन्छु। जस्तै अब के भन्छ, रिस्क लिएर अब बाहिर जाने, अब केही हुँदैन भनेर बाहिर जाने त्यस्तो नगर्नु होला। सो घरमै रहनु, आफ्नो सुरक्षा आफै गर्नुहोस्, त्यही भन्न चाहन्छु। र आज चाहिँ हामीले रियाक्सन भिडियो चाहिँ हामीले दुर्गेश थापाको नयाँ सङ आएको रहेछ, न्यू सङ निस्केको रहेछ, अनि त्यसमा चाहिँ हामी रियाक्सन भिडियो गर्न गइरहेका छौँ। र जुन हाम्रो पहिलाको पुरानो दुईवटा हामीले भिटिनको न्यू रियाक्सन भिडियो गरेको थियौँ, त्यसमा धेरैले रुचाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। र यदि तपाईँहरू अहिले नयाँ हुनुहुन्छ, हाम्रो युट्युब भर्खरै हेरिराख्नु भएको छ भने चाहिँ म चाहिँ डिस्क्रिप्सन लिङ्कमा चाहिँ हालिदिन्छु, डिस्क्रिप्सन लिङ्क्समा पनि हालिदिन्छु, अनि माथि यो लिङ्कमा पनि राखिदिनेछु, तपाईँहरू हेर्न सक्नुहुन्छ त्यो हाम्रो पुरानो रियाक्सन भिडियो। र अहिले चाहिँ हामी दुर्गेश थापाको न्यू भर्खरै न्यू रिलिज भनौँ न the masker, त्यो भिडियोमा चाहिँ रियाक्सन गर्न गइरहेको छ। हामीले पनि हेरेका छैनौँ, सो हामीले जस्ट थाहा पायौँ कि the masker Durgesh थापाको न्यू सङ निस्केको रहेछ भनेर।
The mask
सो हामी अहिले नै हेर्छौँ र अहिले नै तपाईँहरूलाई अनेस्ट रिभ्यू र अनेस्ट रियाक्सन दिनेछौँ।
के भन्छ, प्रिमियर चाहिँ के भन्छ 13 अप्रिल 2020 भने चाहिँ 13 तारिकमा भएको रहेछ, हिजो 14 भनेपछि हिजो मात्रै भएको रहेछ।
हिजो मात्रै, आज 14।
सो तिमीलाई केही छ, केही थाहा छ दुर्गेश थापाको बारेमा? के छ थाहा छ तिमीलाई?
दुर्गेश थापाको बारेमा त्यति साह्रो त थाहा छैन।
केही न केही एरेस्ट हो।
रिसेन्टली एरेस्ट भएको पनि भएर नि छुटिसक्यो, त्यो चाहिँ थाहा छ, त्यति थाहा छ, तर कुन विषयमा के कुरामा चाहिँ मैले डिटेलली चाहिँ थाहा छैन।
ऊ पनि भिडियो सुरुवात गर्दैछु, तिम्रो भन्नु के छ?
Let's begin.
केही छैन?
अब चाहिँ सुरु गरौँ र हामी अनेस्ट रिभ्यू र अनेस्ट रियाक्सन दिनेछौँ, त्यही हो।
त्यही छ। ओके ए छ। अनि ल भिडियो चाहिँ
नोट लेखेको रहेछ, सुरुमै नोट रहेछ, यस गीत र भिडियोमा प्रयोग भएका विषय, शब्द र दृश्य कुनै राजनीतिक दल, समूह र पात्रमा लक्षित नभई समग्र खराब प्रवृत्तिका विरुद्ध लक्षित गरेको भनेर पुरै पहिला सुरुमै नोट लेखेको रहेछ। सो
यो चाहिँ सायद उसलाई अब पहिला भएको कारणले पनि होला। सो गाइज हामी चाहिँ स्टार्ट गरौँ।
स्टार्ट गर्नेछौँ अब।
पहिला चाहिँ फुलै गरौँ है त त्यो चाहिँ ल ओके let's start. ल
यस म्युजिक भिडियोमा देखाएका पात्र तथा कथावस्तु मात्र काल्पनिक हुन्। कसैको जीवनमा मेल खान गएमा संयोग मात्र हुनेछ।
मास्कर, the masker Durgesh Thapa.
पहिलो अन्तरा मलाई धोका दिएर जाने मेरो एक्स छम्मालाई। दोस्रो अन्तरा ठमेलको क्लबमा मलाई चिन्न नपाउँदा चाकामा लात्तीले हान्ने डनलाई। तेस्रो अन्तरा देश नबनाएर देश लुट्नेहरू देशद्रोहीहरूलाई। The master, the master. दायाँ बायाँ बढी गाडा अघि पछि केटी, तर पनि दिँदिन नि साथ। हिजोसम्म मलाई बाल नदिने छम्माहरू आज भन्छ एक मलाई फोन नगर, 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 मलाई फोन नगर, ओए मलाई फोन नगर, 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 मलाई फोन नगर। काठमाडौँ सहर हेर्दा लाग्छ र I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ र I'm going flashback now. जुन दिन छोडिस्
सोनिका
सोनिका रोका।
तैँले नगोजीमा धन थियो, न त तँलाई बिर्सिने मन थियो।
रोका नि रहेछ।
ढुङ्गा जस्तो तेरो मन भन्तिस् त म यस्ती उस्ती केटी होइन। तेरै साथीले सोद्धा भनिस् को मुला खाते हो यसलाई चिन्दिन। बाचा कसम खाँदा जहिले भन्तिस् त यो मन तिमी बाहेक अन्त मोड्दिन। जे भन्नु थियो तैँले भनी छाडिस्, समाजको अगाडि मलाई गिराई छाडिस्। मुजी गिरेको मान्छे आज उठेको छ अनि बनेको छ The Master।
टोनिका रोका चाहिँ एक्स होला।
ठमेलको दादा त राम्रोसँग चिन्छु, ठमेल त मुला दिनमा 10 चोटि हिँड्छु, तेरो पैसा धुती धुती गरिबलाई दिन्छु, चाहे भने आदि ठमेल एकै रातमा किन्छु। ओए धेरै हिरो नबन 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 मुला हिरो नबन, ओए धेरै हिरो नबन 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 मुला हिरो नबन।
शब्दहरू चाहिँ राम्रो भन्नाले मिलेको के।
काठमाडौँ सहर हेर्दा लाग्छ रहर, I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ रहर, I'm going flashback now.
Aryan Sigdel हो,
काठमाडौँको ठमेलमा तेरो जिया भेटे, ऊ पनि झ्याप मै पनि झ्याप, झ्यापै झ्यापको तालमा
होइन, खै होइन,
होइन रहेछ।
रातभरिमा गरियो 5-10 5-10। कसम खान्छु म चाहिँ तेरो जियाप जस्तो हट अहिलेसम्म देखेको थिइनँ। मेरो जियाप यस्तो उस्तो होइन भने सिरी ठाडो गरेर हिँड्थिस् त। सलमान खानको गर्लफ्रेन्ड मेरो एक्स गर्लफ्रेन्ड, विदेशी केटी छानी हान्छु मेन मेन। मुजी छन् गेडा सबै मेरा छैनन् गेडा सबै तेरा, दाम भने दाम बुझी नाम भने नाम। माक्सर
यति धेरै लोडिङ भएर क्या नगर नगरौँ, आउँछ होला। लोडिङ गाइस, लोडिङ।
हल्का नेटवर्क प्रब्लमले गर्दा चाहिँ ऊ भएछ, तर जस राम्रै रहेछ होइन यहाँसम्म चाहिँ, जस ठिकै रहेछ।
ठिकै रहेछ, ठिकै रहेछ।
अलिकति शब्दहरू चाहिँ बढी बेसी युज गरेर जस्तो लाग्यो, जस्तै त्यो अब युज गर्नु भल्गर वर्डहरू चाहिँ
भल्गर वर्डहरू, तर उसलाई चाहिँ टुट चाहिँ युज गरेको छ। अब यसलाई के भन्ने,
होइन, जुन त्यो मेन चाहिँ जुन एउटा चाहिँ त्यो के अरे ऊ चाहिँ गरेको छैन नि त उसले, मतलब टुट गरेको छैन त्यो नर्मल्ली जो सबैले बोल्ने चाहिँ।
जस्तै त्यो चाहिँ गरेको छैन त नर्मली। आउँछ होला एकछिन, आउँछ क्या, आफै हुन्छ एकछिन छोड्नु। हजुर, अहिलेसम्म चाहिँ ठिकै लागेको छ, तर अब यो सन्देशमूलक भनौँ न, अब यस्तो चाहिँ लागेन, भए पनि यो चाहिँ अब सुन्नको लागि
नेताज्यू नमस्कार, प्लिज ध्यान दिएर सुन्नुहोस् है यो समाचार।
नेताजीको आयो
नेपाल हो नेपाल, नेपाल हो नेपाल, यहाँ काम गर्ने कालु मकै खाने भालु। ओए निर्मला हत्याकाण्ड खै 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 हत्याकाण्ड खै, ओए 33 किलो सुन खै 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 33 किलो सुन खै। काठमाडौँ सहर हेर्दा लाग्छ रहर, I'm going flashback now. Kathmandu सहर हेर्दा लाग्छ रहर, I'm going flashback now.
यो मैले चाहिँ बोलिनँ, बुझेन क्या, I'm going के भने
त्यो के भनेको मैले पनि बुझेन त्यो।
नेता पनि के भा सबै भ्रष्टाचारी, यो पनि खाऊ त्यो पनि खाऊ, खाँदा खाँदा त्यसरी त्यो सोझा सादा नेपाली अब कता जाउँ। चुनाव आउँदा घर घर ढोकी हिँड्छौ, जितेपछि फर्किँदैन। हाम्रो पार्टी यस्तो उस्तो होइन भने चिल्लो भाषण गर्दै हिँड्थिस् त। जनताको रगत तिम्रो कति चुस्छौ, गोटे कुकुर जस्तो तिम्रो कति भुक्छौ। काला पानी हाम्रो हो, लिपुलेख हाम्रो हो, नेता भएर बोलेनौ अब बोल्छ यो माक्सर,
मास्कर,
यो माक्सर,
मास्कर होइन,
यो माक्सर, म माक्सर, म माक्सर, यो माक्सर, माक्सर, यो माक्सर,
मास्टर
बम
यो माक्सर, यो माक्सर, यो माक्सर, म माक्सर, माक्सर,
the masker avoid by Shiva.
अब Video by
यो माक्सर।
Okay, तिमीलाई के छ भन।
मलाई चाहिँ एकदम राम्रो लाग्यो, तर सुरु त्यो भल्गर वर्डहरू चाहिँ सुरु सुरुमा त्यो जुन एउटै भल्गर वर्ड रिपिट रिपिट गरेको थियो नि त, त्यसमा चाहिँ अब जस्तो बजायो नि त त्यो ठिकै छ, नर्मल्ली सबैले बोल्छ। अब जस्तै भन्नाले इङ्ग्लिसमा त्यही वर्ड बोल्यो भने चाहिँ अस्ति पहिलाको हाम्रो त्यो भिडियो रियाक्सनमा पनि हामी त्यही भनेको इङ्ग्लिसमा त्यही वर्ड बोल्यो भने वाउ कस्तो राम्रो सुनिन्छ भन्छ, त्यही वर्ड अब नेपालीमा ट्रान्सलेट गऱ्यो भने भल्गर सुनिन्छ र नराम्रो भनिन्छ, त्यो त अब नर्मल हो होइन, त्यो अब ठिकै छ, त्यो केही छैन। अनि मलाई चाहिँ राम्रो लाग्यो उसले चाहिँ खास गरी यसमा चाहिँ रिभेन्ज लिएको भयो नि त। यसमा चाहिँ यो भिडियो हेर्दा चाहिँ उसले चाहिँ रिभेन्ज गरेको रहेछ, जस्तै त्यसको फर्स्ट अन्तरा, सेकेन्ड अन्तरा, थर्ड अन्तरा भनेको थियो नि त, जस्तै उसको एक्स गर्लफ्रेन्ड, अनि त्यसपछि थमेलको एउटा गुन्डाहरूको बारेमा, अनि थर्डमा चाहिँ नेताहरूको बारेमा थियो। अनि उनीहरूले चाहिँ लास्टमा चाहिँ उसले सबैलाई गोली हानेर रिभेन्ज लियो। ठिकै लाग्यो, राम्रो लाग्यो। अनि मलाई तिनवटा पोइन्टमा चाहिँ सबभन्दा राम्रो चाहिँ थर्डको लाग्यो, जुन त्यो नेताहरूको बारेमा गरेको चाहिँ, किनभने एकदमै अहिले नेपालमा त्यही भ्रष्टाचारहरू भइरहेछ, निर्मला हत्याकाण्ड, 33 किलो सुन यति पत्ता लगाएको छैन, रेपिस्टहरूलाई सजाय दिएको छैन, खोजी त्यस्तो गरेको छैन नि त। त्यसमा चाहिँ अझै पनि त्यो निर्मला हत्याकाण्ड सुन्दाखेरि पनि अझै पनि हुन्छ नि, आँखा रसाउँछ क्या। त्यही भएर जस राम्रो भयो यो भिडियो हेरेर चाहिँ मलाई चाहिँ थर्डको अन्तरा चाहिँ एकदम राम्रो लागेको छ। त्यही हो।
यो चाहिँ अब भनौँ न सत्य घटनामा आधारित टाइपको नै भनौँ होइन, मलाई चाहिँ त्यस्तै लाग्यो।
भनौँ न। उसकै लाइफसँग रिलेटेड जस्तो
उसकै लाइफसँग रिलेटेड जस्तै यो सबैको प्रायः जस्तोको होइन जस्तै लाग्यो। अब ठिकै हो, तर अब यस्तै हुनुपर्छ चाहिँ म भन्दिनँ होइन। यो चाहिँ कुनै भनौँ न यो चाहिँ भिडियो कुनै एउटा मेकिङ एउटा त्यो चाहिँ एउटा फन जे पनि हुनसक्छ होइन।
एउटा भिडियो हो, मान्छेहरूले अब यसलाई नेगेटिभ नसोचिदिनु र जुन नेताहरू हुन्छ नि उनीहरूले पनि नेगेटिभ गरेर बढाइचढाइ गरेर नेताहरूलाई यस्तो भन्यो उस्तो भन्यो भनेर हुन्छ नि अब ब्यान गरिदिने त्यस्तो चाहिँ नगरिदिनु। जस्ट भिडियो हो, सबैलाई जनचेतनामूलक होस् भनेर सबैलाई यसको बारेमा चेतना होस् भए चाहिँ गर्नुपर्छ भन्ने चाहिँ आक्रोश जस्तै हो।
यस्तो भएको भए चाहिँ यस्तो गर्नुपर्छ भनेको मान्छेको एउटा आक्रोश, एउटा मनको भित्र चाहिँ ज्वाला समथिङ भन्छ नि, त्यस्तो मात्रै हो होइन। तर रियल लाइफमा चाहिँ यस्तै हुनुपर्छ भन्ने चाहिँ छैन होइन।
छैन, जस्तैलाई अब जसरी सिस्टमेटिक तरिकाले ल अनुसार जस्तो गरिन्छ त्यस्तो गर्दा राम्रो हो।
सो मलाई पनि ठिकै, मलाई अब यसलाई एकदमै राम्रो राम्रो हो, एकदमै बेस्ट चाहिँ म भन्दिनँ होइन। म चाहिँ यसलाई अब इन्टरटेनमेन्ट, अब यो चाहिँ एकदम भल्गर अथवा हुन्छ नि एकछिन सुन्नको लागि रमाइलोको लागि हो भने चाहिँ म 10मा 10 नै दिन्छु होइन। तर अब म अलिकति पर्सनली मनदेखि एकदम त्यो गरेँ भने चाहिँ म चाहिँ अब होइन 5-6 दिन्छु होइन। त्यो हिसाबले चाहिँ म यसलाई क्याटेगराइज गर्छु। सो ठिकै छ मेरो भ्यू अनुसार।
दर्शकको भ्यू अनुसार। सबै आफ्नो आफ्नो ओपिनियन हुन्छ सबैको होइन। अब त्यो
सो यस्तै हो, जे भए पनि अब यस्तै गीत अझै पनि राम्रो गीतहरू के अरे राम्रो गर्नु, किनभने यो भनेको आर्ट हो होइन। आर्ट जुनै पनि आर्टलाई चाहिँ हामीले कहिले पनि नराम्रो तेरो यस्तो उस्तो कहिले पनि भन्नु होइन होइन। जस्तो कति मैले पनि रियाक्सन गरेको भिडियोमा कतिले चाहिँ नराम्रो पनि भनेको छन् होइन, कतिले राम्रो पनि भनेको छ। मलाई चाहिँ पोजिटिभ, अब नेगेटिभ कुराले पोजिटिभ कुरा दिन्छ, पोजिटिभले झनै पोजिटिभ दिइहाल्छ होइन। त्यही भएर केही छैन।
तर हामीले नेगेटिभलाई पनि त्यसलाई पोजिटिभ रूपमा लिएर आएका छौँ। जस्तै कुनै कुनै कमेन्टहरू त्यस्तै छ, त्यही नै हामीलाई ठिकै छ, पोजिटिभ हो, हामीले त्यसलाई अझै सुधार्नुपर्ने हो, त्यही भएर हामी त्यसमा सुधार्छौँ। र मलाई चाहिँ लास्टको थर्ड अन्तरा चाहिँ एकदमै राम्रो लाग्यो, जुन त्यो नेताहरूको लागि त्यो भनिएको चाहिँ होइन। जस्तो उसले चाहिँ एउटा कन्सेप्ट निकालेर यो भिडियो बनाएको छ र सबैले चाहिँ दर्शकहरूले चाहिँ अन्यथा नसोचिदिनु, प्लस अनि नेताहरूले पनि हुन्छ नि यस्तो भयो उस्तो भयो भनेर पहिला जस्तै अब भिटेनलाई त्यस्तै गऱ्यो त्यस्तो गीत गायो भनेर पुलिस केस लगायो। सो त्यस्तो नगरिदिनु होला, म त्यही भन्छु। उसले एउटा कन्सेप्ट निकालेको हो, उसको एउटा आइडिया आफ्नो जुन दिमागमा आयो आफ्नो त्यो हुन्छ नि कन्सेप्टलाई निकालेर बनाएको हो। सो त्यसलाई अरू अन्यथा नलिनु होला। अब त्यस्तै राम्रै चाहनुहुन्छ भने सबैले राम्रो गऱ्यो भने त्यस्तो गीतै निस्किँदैन थियो नि त। यदि हाम्रो देश नेपाल राम्रो भएको भए, हाम्रो भ्रष्टाचारी नभएको भए, नेताहरू भ्रष्टाचारी नभएको भए गीत यस्तो निस्किँदै नै थिएन कि। त्यही भएर यो चाहिँ हाम्रो उसको मात्रै नभएर जनताहरूको पनि आक्रोश उसले चाहिँ यो कन्सेप्टद्वारा चाहिँ निकालेको, म चाहिँ त्यस्तो भन्छु, म चाहिँ सपोर्ट गर्छु यसमा चाहिँ। तर त्यस्तै अब गोली हानेर लास्टमा जुन त्यो रिभेन्ज दियो त्यस्तो त अब लिनै पर्छ भन्ने पनि छैन, तर त्यसको पनि रुल हुन्छ नि त, कसरी गर्दाखेरि त्यो भ्रष्टाचारी कम हुन्छ, त्यो गर्दा चाहिँ ठिकै हो। सो मलाई चाहिँ राम्रो लाग्यो।
यति भन्दै अब भिडियो धेरै लामो पनि बनाउन नराम्रो होइन।
त्यही भएर हामी छोटो छोटो भिडियो बनाउनु खोजिरहेको छौँ आजकल चाहिँ।
सो यति हो, अब के भन्छ अझ यही हो। अब यो कोभिड-19 होइन, अब कोरोना भाइरसले चाहिँ अब संसारमै तहल्का मचाइरहेको छ। फेरि पनि लास्ट टाइम भन्छु, सबैजना घरमा बस्नुहोस्, सेफ रहनुहोस्, हात मुख होइन बाहिर गएपछि राम्रोसँग धुनुहोस्, सरसफाइमा ध्यान दिनुहोस्, यही हो। सो भोलि के हुन्छ कसलाई के थाहा छैन। सो गाइज यति भन्दा के भन्नु छ?
त्यही हाम्रो च्यानलमा सबै लास्टमा भन्ने हाम्रो त्यही हो, हाम्रो च्यानललाई सपोर्ट गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस् अनि लाइक सेयर कमेन्ट पनि गरिदिनुहोस्, त्यही भन्न चाहन्छु। र हामी भिटेनको रियाक्सनलाई चाहिँ डिस्क्रिप्सन बक्समा पनि हाल्नेछौँ र मेरो टिकटक एकाउन्ट पनि म हालिदिनेछु। सो प्लिज मेरो टिकटक एकाउन्टलाई पनि प्लिज माया गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you.
Okay, bye bye guys.